हेलो, हाई, सेवा र नमस्कार। मेरो नेक्स्ट भ्लगमा अहिले चाहिँ बिहानको टाइम भइसकेको छ। म चाहिँ आफ्नो कामतिर लाग्दैछु। आज चाहिँ मेरो के काम भने, काम चाहिँ मेरो आज त्यही हो, सिजवा बनाउनु पर्ने छ, तिन पानी सिजवा, किनभने अब ठिक्कामा लानुपर्ने, पुऱ्याउनु पर्ने। अस्ति अब 3-4 दिन बाँकी छ, अस्ति पठाइएको थियो, अब पठाउनु बाँकी छ। त्यही भएर म चाहिँ रेडी गर्दैछु रक्सी पार्नलाई, रक्सी पार्ने कार्यक्रमलाई गर्दैछु। मेरो रक्सी पार्नको लागि रेडी गरिरहेको छु सामानहरू। मेरो भ्लग्सलाई हेर्दै गर्नुहोला। बिहान बिहानैको टाइम छ, बिहान बिहानै जाँगर चलाउनु पर्ने छ। पहिला यसरी भाँडा बसाइन्छ अनि पानी हालिन्छ, अनि रक्सीहरू जोड्ने बनाउँदैछु। मेरो भ्लगलाई हेर्दै गर्नुहोला, म जोडिँदै गर्नुहोला। म तपाईँलाई काम सानो गरिसकेर बाँकी काम देखाउने छु। फाइनली साथीहरू, मैले चाहिँ तिन पानी रक्सी चाहिँ जोडिसकेँ। अब सुँगुरको दाना मिसाउने कार्यक्रममा जाँदैछु म। मकैको टुप्पो निकालिसकेँ, त्यहाँदेखि चोकर मिसाएँ। यो दाना चाहिँ मैले गिरिराजको दाना, अनि फिटको दाना मिसाउँछु। अनि बिहानको टाइममा चाहिँ यो दिन्छु एकचोटि। अब त पकाएको चारो पनि सिद्धि, अहिले त हरियो चारोहरू पनि सिद्धिएको छ नि त, हरियो चारोहरू सिद्धिसकेको छ। अनि हरियो चारोले धान्नु गाह्रो भइरहेछ, त्यो भएर म चाहिँ सुँगुरको खोरतिर जाने कार्यक्रम हुन लागेको छ मेरो। अब नुन मिसाउँछु थोरै, चोकर पनि मिसाइसकेको छु। फेरि कुनै सुँगुरलाई चाहिँ यो हामीले चाहिँ पकाएर दिने खाने बानी भएर कसैलाई भन्दा पनि जाडोको टाइममा चाहिँ धेरै रस मन पराउने रहेछ कि सुँगुरले, तातो तातो रस, तातो रस, तातो रस खाने रे सुँगुरले। साथीहरू, नुन पनि लगाइसकेको छु मैले, नुन पनि लगाइसकेको छु मैले। अनि म चाहिँ सुँगुरको खोरमा जान्छु। मेरो तिन पानी साइली पनि सेट भइसकेको छ। तातिनु टाइम लाग्छ, तातिँदा ओर्दा चाहिँ त्यस्तो 2-3 घन्टा लाग्छ होला। तातिँदा भन्दा पनि निकालिसक्दा, सबै निकालिसक्दा। मौको लागि चाहिँ चारो तताइरहेको छु। र पनि अहिलेको लागि चाहिँ मौलाई पनि यही दिँदै गर्नु पर्यो। सुँगुरको खोरमा एकचोटि जानु छ, सुँगुरको खोरमा जानु छ। त्यहाँदेखि मैले लसुनमा खरानीहरू पनि लाउनु छ, किनभने खरानी लाउँदा चाहिँ लसुन अलिक मजाले साप्रिने, पोटीहरू ठुल्ठुलो लाग्छ भन्ने भएको छ। कस्तो घाम आयो, भएको छ भन्दा पनि लाग्दो रहेछ। खरानी चाहिँ राम्रो मल अरे लसुनको लागि, त्यही भएर म चाहिँ लसुन बारीमा जाँदैछु। तपाईँहरूलाई म लसुन बारीमा गएर लसुनमा खरानी लगाएको देखाउने छु। अनि बिचरा मेरो सुँगुरहरू चाहिँ अझ किन आएन भनेर पुरै निराशमा परिरहेछन्। अनि म खोरसोर सफा गर्छु, डोरसोर सफा गर्छु, अनि दानासाना दिन्छु। मेरो भ्लगमा निरन्तर जोडिँदै गर्नुहोला। तपाईँहरूलाई स्वागत छ। जोडिसक्नु भएको साथीहरूलाई स्वागत छ अनि धन्यवाद छ। अनि नयाँ साथीहरूलाई जोडिनु हुन सहयोग जोडिन हुनको लागि म अनुरोध गर्दछु तपाईँहरूलाई। मेरो भ्लगलाई निरन्तर हेर्दै गर्नुहोला। म चाहिँ मेरो सुँगुरको खोरतिर आइसकेको छु। ढ्यान्टारे हात पनि मैलो भइरहेको छ, खरानी निकालेको नि त अहिले रक्सी पसाउँदा, त्यही भएर यसो जोडिँदै गर्नुहोला। चारो त सब सब फालेछौ नि त। आ आ आ आ यो चाहिँ मेरो सुँगुरले नखाएको फालेको चारोहरू चाहिँ म कुखुरालाई दिने गर्छु। अनि कुखुरालाई दिने गर्छु अनि कुखुराले पनि खान्छ, कुखुरालाई पनि चारो हुन्छ, चारो हुने कार्यक्रम हुन्छ। अनि यो मा चाहिँ के गर्दैछ? आम्मा, माले त गर्नु गरेछ यार। जाडोको टाइम भएर यसले त कस्तो हान्नु खोज्छ छोड। जाडोको टाइम भएर छोड, जाडोको टाइम छ, त्यही भएर बिहान बिहान सोतरहरू पनि निकालिदिँदिनँ म चाहिँ। बच्चा पनि छ, ठुलोहरूलाई पनि कस्तो चिसो हुँदो रहेछ कि, कचेरै कचेरा निकालिराखेको हुन्छ हौ सुँगुरहरूलाई पनि दिने हो त। फोहोर बर्बाद, फोहोर बर्बाद गरिरहेछन्। फेरि कस्तो होला डुल्नु हगिदिनु पर्ने। पछि बच्चा छुट्याइसकेपछि चाहिँ यहाँनिर चारो दिनु भनेर डुँड बनाएको। बच्चा छुट्याएर पनि अलग्गै अर्कै सानो बक्स बाँसको बनाएर दिने गरेको छु मैले चाहिँ, दिने गरेको छु। माझीलाई चाहिँ कम्ती मात्र अहिले रस ल्याइदिन्छु, माउलाई चाहिँ एकछिन भुलाउनुको लागि मात्रै। कराएर थर्कमान गर्छ नि त, नत्र अहिले थर्कमान गर्छ। तिमीहरूलाई चाहिँ एकछिनबाट पानी तातो बनाएर ल्याइदिन्छु। खै छोडो छोडो छोडो। परालको जबडाहरू पनि एक्रास छ, निकाल्नु बाँकी छ।
किनभने रोशनी बेगाको चाहिँ काम धेरै छ, के भन्नु अरे नि, काम धेरै छ। जाँगरिली भएपछि चाहिँ काम धेरै हुने रहेछ है। म यसो विचार गर्छु, हे नगर्दा पनि हुन्छ भनेर नगरी बस्यो भने चाहिँ आनन्द फुर्सद, जाँगर चलाउनु परेन। म चाहिँ जाँगरिली भएर रे मेरो चाहिँ काम धेरै हुने। ल खरानी ल्याइसकेको छु, अब तपाईँहरूलाई म खरानी लाएर देखाउँछु मेरो लसुनमा। खरानीले चाहिँ लसुनको पोतीहरू ठुल्ठुलो हुन्छ अरे नि त। सुँगुरलाई चारो दिएँ, अब माउलाई रस लगाइदिनु छ झोलचक्टा मिलाएर। सानो बच्चाहरूलाई पनि दाना खानु थालेको छ, तिनीहरूलाई चाहिँ चोकर अनि गिरिराजको जिरोको दाना अनि मकैको च्याख्ला मिसाएर दिने गरेको छु। रस पनि मजाले खान्छ। आज त 31-34 दिनको भयो, अब 15-20 दिनमा चाहिँ छुट्याउने टाइम हुन्छ कि भन्ने सोचिरहेको छु। ल सक्यो आजको लागि। हाम्रो सुपारीहरू निरन्तर बढिरहेछ। हिजो बाबाले पानी लगाइदिनु भएछ, चप्पल चाहिँ फेरि बिर्सेर हिँड्नु भएछ बारीमै। बिहानको बेलामा शीतको टाइममा बिग्रिन्छ होला। खुर्सानीहरू पनि जाग्दो रहेछ है, हिजो अस्ति रोपेकोहरू। अस्ति रोपेको कुनै कुनै चाहिँ अलिक मऱ्यो, कुनै त बढ्दैछ। मुला चाहिँ मजाको भएको छ है, मैले रोपेको अस्ति। कुनै चाहिँ आउनु बाँकी छ। अब म घरतिर जान्छु फेरि, सुँगुरको चारो ल्याउनु छ माउलाई। के गर्नु है, त्यत्तिकै बस्नु पनि मनले नमान्ने, अनि काम गरेपछि चाहिँ अलिक फुर्सद पनि त्यति नमिल्ने, तर खाली बस्नु पनि नपर्ने, त्यस्तै छ साथीहरू। म चाहिँ अब मेरो भ्लगलाई हेर्दै गर्नु होला निरन्तर। म तपाईँहरूलाई के गर्छु, कसो गर्छु, सुँगुरलाई कस्तो चारो दिन्छु भनेर देखाइसकेको छु। अब माउ र बच्चाहरूको लागि चाहिँ म रसवाला मिलाएर ल्याउने छु।
ओ नो, यस्तो मिठो चारो यिनीहरूले फालेको। मिठो दिँदा त मात्तिन्छ पो त, चोट गर्छ। आ आ आ आ आ ल, यो हाम्रो गाउँघरको सुँगुरलाई चाहिँ, गाउँघरको भन्दा पनि यो लोकल सुँगुरहरू अब फार्मबाट ल्याएकोलाई त दाना पनि मजाले खाइदिन्छ। अनि यिनीहरूलाई चाहिँ दाना मात्रै दिएर पनि भएन कि, रसै दिनुपर्ने रे, रस नै मिठो हुन्छ रे। दाना त मजाले खाइदिँदैन। मैले पहिला पनि एकचोटि दाना यसरी दिने गरेको थिएँ, दाना मन नपराएर चाहिँ रस, बरु रस पनि दानासँग मिसाएर दिँदा चाहिँ खान्छ। मेरो सानो सुँगुरहरूलाई ल चिसो पो भएको रहेछ त हो। रोशनी बेगालाई चाहिँ गाह्रो छ साथीहरू, त्यो पनि अहिले त नानी खेलिरहेछ आफ्नै घरमा। घरि त मलाई नानीले पनि पछ्याउँछ कि काम गर्दाखेरि। तर पनि राति आएको छ ल, चारो खानुपर्छ। मैले चाहिँ घाम लाग्छ दिउँसो मजाले, त्यही भएर त्यो तल्लोपट्टि निकालेको। म त औ औ औ औ औ औ दुख्न लाग्यो। तर एकजना त्यो बङ्गुर पाल्ने दाइ हुनुहुन्छ नि एउटा मणिहाङ लिम्बू भन्ने, म भ्लग हेरिबस्छु त्यो दाजुको। उहाँले भन्नुहुन्छ आफ्नो जीविकोपार्जनको लागि गरेको कामलाई दुःख भनिँदैन भन्नुहुन्छ। त्यस्तै काम गर्नु पर्यो, काम नगरी कहाँदेखि आउँछ मान। ओ no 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 no, ओ no no no, नपोखी नपोखी। म चाहिँ अब सुँगुरको खोरलाई हल्का सोर्ने झाडु साडु लिएर यो कस्तो भने जुन यिनीहरूले चाहिँ अब अलिअलि सु गरेछ त्यो मात्रै सोरिदिने हो, सोरिदिन्छु। अब राति पनि पराल चाहिन्छ, धन्न पराल चाहिँ आफ्नै छ नि त प्रशस्त मात्रामा, त्यही भएर म त पराल लगाइदिन्छु धेरै। यिनीहरूलाई जाडो हुन्छ त्यही भएर। फेरि मल पनि चाहियो मकै छर्दा। यहाँनिर अछ्याउने अनि यहाँनिर सु गर्ने। मल चाहिन्छ नि त मलाई, मल है अलिकता है।
मल चाहिएको छ मकै फलाउनलाई। तिमीहरूले मल बनाएनौ भने भोलि पर्सिमा तिमीहरूलाई के चारो मिसाएर दिनु? पराल लागेको छ हेर न, फेरि खाइसक्नु भरे पानी ल्याइदिन्छु एकछिनबाट। त मिठा सिन्छु कि हेरिबसेको, मिठा सिन्छ एउटा यहाँनिर। फाइनली साथीहरू, मेरो चाहिँ अब तिन पानी पनि तातिसकेको छ है, उघाउँदैछु। तिन पानी भन्दा पनि यसलाई तिन पानी चाहिँ होइन, यसलाई 8-9 पानी चाहिँ बनाउनुपर्छ। तिन पानी बनाइयो भने त माइनस बेटर। खुद्दीको दाम बढेको छ नि त अहिले, खुद्दीको दाम बढ्छ, रक्सीको दाम बढ्दैन। त्यही भएर 8-9 पानी भए पनि मिठो बनाइन्छ क्यार, मिठो दिनु पऱ्यो नि त। पछि फेरि रक्सी नमिठो हो भने त रक्सी नमिठो रहेछ नल्याऊ भन्यो भने त बेच्ने बेग्लाको रक्सी पानी कार्यक्रम नै बन्द हुन्छ होला। त्यो अब एकछिनबाट रक्सी कति झर्छ म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ रक्सी पानी उघाइसकेको छु मैले। एकछिनबाट रक्सी परेको कति हुन्छ देखाउँछु। अनि रक्सी मिठो लाग्ने साथीहरू चाहिँ चाख्नु पनि आउनु होला भनेर निम्तो पनि दिन्छु। रक्सी चाख्नु आउनु होला इष्टमित्रहरू। फाइनल्ली साथीहरू, तिन पानी चाहिँ उत्रिसकेको छ। ल त्यसलाई यसरी झ्याम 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 आएर छ। आउनुहोस् है तपाईँहरू पनि चाख्नु, मेरो निम्तो छ है। हेलो हेलो फाइनली साथीहरू, म चाहिँ रक्सी उतारिसकेँ। अब सुँगुरको चारो काट्दैछु। अब यस्तो पटमा मिसाएर लगाउनु, यसलाई यसरी दिने हो। पट मिसाउँछु, पटमा लाएर दिन्छु, किनभने चारो पनि अलिक फारो हुन्छ, दाना पनि फारो हुन्छ। बजारदेखि किनेको चारो पनि अलिक फारो हुने। अनि फेरि सुँगुरलाई त दाना मेरो चाहिँ अब त पहिल्यैदेखि अब लोकल यसरी पकाएर दिने बानी भएर होला, त्यो बजारको चारो मात्रै त्यो दाना चोकर अनि मकैको त्यो भुस अनि ब्रान मिसाएर त्यो दाना, ब्रोइलरको दाना अनि त्यो विजय दाना यस्तो मिसाएर दिएको खासै राम्ररी खाएन।
अब त्यो पनि चारो पकाएर अनि त्यसमा हालेर दिँदा मात्रै खाने रे। अनि त्यही भएर म चाहिँ काम गरिरहेको छु। गाह्रो छ हौ जिन्दगीमा। मेरो भ्लगलाई चाहिँ निरन्तर हेर्दै गर्नु होला। त्यो यता बाख्राखोरतिर छ होला दाजु। सानो काँटा कि ठुलो काँटा भन्नुभएको? बाख्राखोरतिर देख्दै थिएँ मैले, बाख्राखोरनिर तपाईँहरूको बाख्राखोरको छाना कता देख्दै थिएँ। चाहिँ अब चारो काटेँ, चारो काटेँ अनि त्यहाँदेखि अब कटमा मिसाउन रेडी गर्दैछ, रेडी गर्दैछु, रेडी गर्दैछु। सुँगुर पाल्नु भन्यो, यसो हेर्दा चाहिँ अर्काले हेर्दा गरेको हेर्दा चाहिँ आहा क्या दामी, म पनि यसरी गर्छु भन्ने हुन्छ। तर सुँगुर पाल्नुको लागि त्यति सजिलो छैन रहेछ साथीहरू। म त पहिला एउटा दुइटा पाल्ने गरेको थिएँ नि त, तर सुँगुर पाल्नु चाहिँ मेरो छोरीलाई भन्दा धेरै म चाहिँ सुँगुरलाई टाइम दिनुपर्छ। मिठो चारोको मेन्टेन गर्नु, म्यानेज गर्नु पऱ्यो, टाइममा दिनु पऱ्यो, सफा गरिदिनु पऱ्यो, फोहोर दिनु भएन, सफा दिनु पऱ्यो, तातो दिनु पऱ्यो, मिठो दिनु पऱ्यो। चिसो पनि खाँदैन, नमिठो पनि खाँदैन। तर अब हुन त गाह्रोबाटै, गाह्रो अप्ठ्यारोबाटै हुने हो नि त पैसा चाहिँ। अनि निरन्तर प्रयासमा छु, प्रयास जारी छ मेरो चाहिँ। किनभने अब गाह्रो रहेछ साह्रो रहेछ भनेर ए म त गर्दिनँ भनेर फर्किने कुरा पनि त भएन नि त। गर्दै गरेको कामलाई चाहिँ निरन्तरता दिनु पऱ्यो। त्यो पैसा कमाउनु सहयोग गर्नु पऱ्यो बुढाजीलाई। अनि अब एकजनाले कमाएर चार पाँचजनाको परिवार धान्नु गाह्रो हुन्छ नि त। अनि यसो होस्टेमा हाँस्टे गर्नु पऱ्यो। सो त्यही भएर म चाहिँ मेरो बच्ची चाहिँ सानो 20-25 महिनाको छ, तर पनि ऊ चाहिँ खेल्छ, ऊ आफै हिँड्छ। त्यही भएर म पनि कामहरू गर्न पाउँछु। पहिला त झन् बोकिराख्नु पर्थ्यो, हेरिराख्नु पर्थ्यो, लडिराख्थ्यो। अहिले आजभोलि त अलिक आफै खेल्ने भइरहेछ र आफूलाई पनि काम गर्न सजिलो भइराखेको छ। सो फाइनल्ली अब म तपाईँहरूलाई चारो सारो पकाइसक्छु, पकाउनु छ। आज चाहिँ मेरो भ्लगलाई अन्त्य गर्दैछु। साथीहरू, मैले चाहिँ भर्खर अब रक्सी पनि उतारिसकेको छु, चारो पनि काटिसकेको छु। अनि मैले सुँगुरको दाना सानोहरू मकै पिसेर राखेको छु। अनि त्यो कोलाको डन्चा काटेको चारोलाई चाहिँ कटमा लगाइसकेको छु। अनि कटमा अब यो भुस दिनु पऱ्यो नि त मिसाएर, मकै पिसेको दाना यसलाई अनि चोकरसँग मिसाएर। अब सुँगुरले चाहिँ नमिठो नखाने पनि हो, अब हामीले जस्तो दिन्छौँ त्यस्तै खाने हो।
भन्दा पनि मिठो लाग्यो भने खान्छ, नमिठो भयो भने खाँदैन। अनि त्यहाँदेखि फेरि कस्तो भने अब हामीले पालेर राखेको चिज, थुनेर राखेको चिजलाई मिठै दिनुपऱ्यो, छिटो दिनुपऱ्यो, मिठो दिनुपऱ्यो, सफा दिनुपऱ्यो, राम्रो दिनुपऱ्यो है। सके अनुसार भ्याए अनुसार भन्ने मान्यता राखेको मान्छे म चाहिँ। हाम्रो सुँगुरहरू पनि हाम्रो बालबच्चाहरू जस्तै हो नि त, केयर गर्नुपर्ने, मिठो दिनुपर्ने, हुर्काउनु पर्ने, बढाउनु पर्ने। अनि हामीले माया गरेपछि, हामीले राम्ररी स्याहार साकार गरेपछि उनीहरूले पनि हामीलाई माया गर्छ, पैसा काटिदिन्छ। त्यो अब मैले चाहिँ रक्सी उतारेँ अनि त्यो कपमा चाहिँ काटेको चारो लाएर मकैको पिठो लाउँदैछु। सो अब चाहिँ मैले भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्छु, अर्को भ्लगमा भेट्ने बाचा गर्छु। बाई सबैजनालाई, सेवारो।